नमस्कार, म इन्दिरा शर्मा। आज हामी कक्षा 7 को सोसल स्टडिज अन्तर्गत समाजको विकास क्रमको बारेमा अध्ययन गर्न जाँदैछौँ। अब हामी कक्षा कोठातिर लागौँ है त। आज हामी युनिट 1 को लेसन 2 अन्तर्गत समाजको विकास क्रमको बारेमा अध्ययन गर्न गइरहेका छौँ। हामीले पछिल्लो कक्षाबाट थाहा पायौँ कि आजको समाज विभिन्न काल चरणहरू पार गर्दै यहाँसम्म आइपुगेको हो र यी चरणहरू विभिन्न समाजशास्त्री अनुसार भिन्न भिन्न रहेका छन्। तर आज हामी इबी टेलरले गर्नुभएको डिभिजनको बारेमा अध्ययन गर्न जाँदैछौँ। इबी टेलरका अनुसार समाजलाई तीन भागमा विभाजन गरेर पढिन्छ। पहिलो भनेको प्रारम्भिक चरण। प्रारम्भिक चरण भनेको यसलाई इङ्ग्लिसमा स्टोन एज पनि भनिन्छ। यो मानव सभ्यताको पहिलो चरण हो। यसै गरी दोस्रो चरणमा रहेको छ मध्य चरण। मध्य चरणलाई इङ्ग्लिसमा मिडल एज पनि भनिन्छ, मिडल एज, र यसलाई बार्बारिजम भनेर पनि बुझिन्छ अथवा बर्बर युग पनि भनिन्छ। यसै गरी तेस्रो नम्बरमा रहेको छ अथवा तेस्रो चरणमा आधुनिक चरण। आधुनिक चरणलाई हामी इङ्ग्लिसमा मोडर्न एज पनि भन्छौँ। आधुनिक युग मानव सभ्यताको सबैभन्दा सभ्य युग भनेर पनि बुझ्दछौँ। अब हामी हरेक चरणहरूको विस्तृत रूपमा अध्ययन गर्न जाँदैछौँ। सर्वप्रथम पहिलो चरण अथवा प्रारम्भिक चरणको बारेमा हामी अध्ययन गर्न जाँदैछौँ। अब हामी प्रारम्भिक चरणका विभिन्न विशेषताहरूको बारेमा अध्ययन गरौँ। प्रारम्भिक चरणको पहिलो विशेषता रहेको छ फलफुल सङ्कलन, शिकार खेल्नु अथवा खेल्ने र माछा मार्ने। मानव सभ्यताको सुरुवातमा मानिसहरू सम्पूर्ण रूपमा प्रकृतिमा निर्भर थिए। त्यही हुनाले उनीहरू फलफुल सङ्कलन गर्ने, शिकार खेल्ने र माछा मार्ने गरेर आफ्नो जीविकोपार्जन गर्ने गर्दथे। यो चाहिँ हाम्रो प्रारम्भिक चरणको पहिलो विशेषता रहेको छ। यसै गरी मानिसहरूले पशुका हड्डी, दाँत र छालाको उपयोग गर्दै आफ्ना विभिन्न आवश्यकताहरू पुरा गर्ने गर्दथे। र यो विशेषताबाट के साबित हुन्छ भने मानिसहरू शिकार खेल्ने मात्रै होइन, त्यसका साथसाथै पशुका हड्डी, दाँत, छालाको प्रयोगहरू पनि एकदमै अधिक रूपमा गर्ने गर्दथे। यसै गरी अर्को विशेषताको रूपमा रहेको छ चुलोको प्रयोग गर्दै मासु पोल्ने र खाना पकाउने कार्यको सुरुवात। यो मानव सभ्यताको एकदमै महत्त्वपूर्ण विशेषता रहेको छ। चुलोको प्रयोग भनेको मानिसहरूले आगोको उत्पत्ति सँगसँगै यसको अधिक प्रयोग मासु पोल्न र खाना पकाउनको रूपमा पनि गर्न थाले र यो मानव सभ्यताको एउटा मुख्य खुड्किलाको रूपमा हामी हेर्न सक्दछौँ। प्रारम्भिक चरणको मुख्य विशेषताको रूपमा हामी चित्रकला, मूर्तिकलालाई लिन सक्छौँ, किनभने चित्रकला र मूर्तिकलाले मानव विकासको सुरुवातलाई प्रस्तुत गर्दछ। यसै गरी प्रारम्भिक चरणको अर्को विशेषताको रूपमा रहेको छ पछिल्ला दिनहरूमा मानिसहरू ससाना समूहमा बस्न थाले। यसको मतलब प्रारम्भिक चरणको अन्तिम दिनहरूमा आउँदाखेरि मानिसहरू समूहमा बस्न थाले र उनीहरूलाई समूहको महत्त्व हुन थाल्यो। यसबाट हामी के बुझ्न सक्छौँ भने मानिसहरू क्रमिक रूपमा विकास हुँदै गइरहेका थिए र यी बुँदाहरूबाट के प्रष्ट हुन्छ भने बिस्तारै बिस्तारै मानिसहरू विकासका क्रमतिर अगाडि बढ्दै गइरहेका थिए र प्रारम्भिक चरणको अन्तिम दिनहरूमा आउँदाखेरि मानिसहरू पहिलाको समयमा भन्दा धेरै नै परिवर्तन भइसकेका थिए। हामीले छलफल गरे जस्तै प्रारम्भिक चरणका मानिसहरू यस्ता प्रकारका देखिन्थे। यो चित्रबाट के स्पष्ट हुन्छ भने मानिसहरू सामाजिक रूपमा मात्रै होइन, शारीरिक रूपमा पनि विकास क्रमको एकदमै तल्लो स्तरमा रहेका थिए। यसैगरी मानव विकास क्रमको दोस्रो युग रहेको छ मध्ययुग अथवा मिडल एज। र अब मध्ययुगका के के विशेषता रहेका छन् अब हामी अध्ययन गर्न जाँदैछौँ। स्थायी बसोबास अथवा पर्मानेन्ट सेटलमेन्ट। यो भन्नाले मध्ययुगमा आउँदाखेरि मानिसहरू स्थायी रूपमा बसोबास गर्न थालिसकेका थिए। उनीहरूले बुझिसकेका थिए कि स्थायी रूपमा एकै ठाउँमा बस्दाखेरि उनीहरूलाई धेरै कुराले फाइदा पुग्दछ। यसैगरी मध्ययुगको अर्को विशेषताको रूपमा हामीले मृत्यु संस्कार, ईश्वरीय शक्तिमा विश्वासलाई पनि लिन सक्छौँ। यो भन्नाले मध्ययुगमा आउँदाखेरि मानिसहरू मृत्यु संस्कारमा विश्वास गर्न थाले र सँगसँगै ईश्वरीय शक्ति पनि रहेको कुरामा विश्वास गर्न थाले। यसरी मानिसहरूले बिस्तारै बिस्तारै फलामका हात हतियार र माटाका भाँडाकुँडाले उनीहरूको दैनिक जीवनमा धेरै फरक पार्ने हुनाले त्यसको अधिक प्रयोग गर्न थाले। यसरी समयको क्रमसँगै मानिसहरूले भाषा, कलाको पनि उत्पत्ति गरे र सँगसँगै नाता सम्बन्धको विकास गरे। नाता सम्बन्धको बारेमा कुरा गर्नुपर्दा उनीहरूले समूहमा बस्दा बस्दै समूहलाई विभिन्न नाता र सम्बन्धको रूपमा अझै बढी महत्त्व दिन थाले। यसरी मध्ययुगको अर्को विशेषताको रूपमा हामी पशुपालन र कृषिको विकासलाई पनि लिन सक्छौँ। एक ठाउँदेखि अर्को ठाउँमा भौतारिएर पशुहरूसँगै पशुपालन गर्नु र कृषि गर्नाले उनीहरूको जीवन अझै सहज र सम्पन्न हुने हुनाले मानिसहरू पशुपालन र कृषिलाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाउँदै अगाडि बढ्न थाले। यसरी हामीले मध्ययुगका विभिन्न विशेषताहरूको बारेमा अध्ययन गर्यौँ। अब हामी मध्ययुगसँग सम्बन्धित केही तस्बिरहरू हेर्न जाँदैछौँ, जसले गर्दा चाहिँ हामीले यो अध्ययन गरेको कुराहरू अझै स्पष्ट हुनेछ। हामीले यो तस्बिरमा देख्न सक्छौँ कि मानिसहरू कृषि गरिरहेको र कृषि सँगसँगै पशुपालन पनि गरिरहेको देख्न सक्छौँ। सँगसँगै हामी यहाँ के देख्न सक्दैछौँ भने मानिसहरूले हात हतियारको भाँडाकुँडा बनाइरहेको, यो फलामका हात हतियार जस्ता देखिन्छन् र मानिसहरू प्रारम्भिक चरणभन्दा धेरै विकसित भइसकेको हामी देख्न सक्छौँ। यसैगरी मानव सभ्यताको सबभन्दा अन्तिम चरण अथवा सबभन्दा पछिल्लो चरण आधुनिक चरणको बारेमा अब हामी अध्ययन गर्न जाँदैछौँ र यसको पहिलो विशेषताको रूपमा हामीले लिएका छौँ र आधुनिक चरणको एउटा विशेषताको रूपमा हामी वैज्ञानिक आविष्कारहरू, भाषा, साहित्य, कला, सामाजिक संस्थाहरूको विकासलाई पनि लिन सक्छौँ। र यो कुरामा हामी एकदमै स्पष्ट के छौँ भने वैज्ञानिक आविष्कारहरू हरेक क्षेत्रमा एकदमै अधिक मात्रामा वैज्ञानिक आविष्कारहरू भइरहेका र सँगसँगै भाषामा, साहित्यमा र कलामा पनि एकदमै उच्च रूपमा विकास भइरहेको हामी पाउन सक्छौँ र सामाजिक संस्थाहरू, विभिन्न सामाजिक संस्थाहरूको पनि विकास भइरहेको हामी स्पष्ट देख्न सक्छौँ। यसैगरी आधुनिक चरणको अर्को विशेषताको रूपमा हामी उद्योग, व्यापार, सूचना प्रविधिमा विकास र आधुनिक कृषि प्रणालीको विकासलाई लिन सक्छौँ। आजको युगमा आएर हामीले उद्योगहरूको एकदमै धेरै विकास भएको, व्यापार व्यवसायहरू पनि सँगसँगै विकास भइरहेका र सूचना र प्रविधि हरेक क्षेत्रमा प्रयोग भइरहेको कुराहरू हामीले देखिरहेका छौँ र यो कुराहरू चाहिँ सबै आधुनिक चरणका विशेषताहरू हुन्। यसैगरी आधुनिक चरणको अर्को विशेषताको रूपमा हामी समाज र संस्कृतिको उच्चतम विकासलाई लिन सक्छौँ। आजको युगमा आएर समाज र संस्कृति दुवै एकदमै धेरै विकास भइसकेका छन्, जुन कुरा हामी हाम्रा दैनिक जीवनमा स्पष्ट देख्न सक्छौँ। र आधुनिक चरणको अन्तिम विशेषताको रूपमा हामीले अध्ययन गर्दैछौँ सभ्य समाज। र सभ्य समाज भन्नाले हामी एकदमै विकसित समाजलाई लिन सक्दछौँ।
यसरी आज हामीले आधुनिक चरणका विभिन्न विशेषताहरूको बारेमा अध्ययन गर्यौं र यी विशेषताहरूबाट के पुष्टि हुन्छ भने आजको समाज विकासको एकदमै उच्चतम बिन्दुमा रहेको छ। हामीले यस तस्बिरबाट देख्न सक्छौँ कि यो समाज अथवा यो तस्बिर आधुनिक समाजको हो, जहाँ हरेक कुराहरूको उच्चतम बिन्दुमा विकास भइरहेका छन्। यसरी आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ र आजको लागि हाम्रो गृह कार्य रहेको छ। पहिलो नम्बरमा समाजको जङ्गली युग अथवा प्रारम्भिक चरण र बर्बर युग अथवा मध्य चरणका बीच कुनै तीन भिन्नता लेख। नम्बर 2, मध्य चरणका कुनै चार विशेषता लेख। नम्बर 3, आधुनिक चरणका कुनै चार विशेषता लेख। आजको कक्षाको विषयमा केही फिडब्याकहरू भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।